थेसर लाउँदैछ, म चाहिँ धेरै देखाउँदिनँ, फेरि मलाई कराउँछन्, काम चाहिँ गर्नु छैन, फोटो मात्रै खिच्छ भन्दै। दुईवटा भकारी चाहिँ जुम्ला भकारीमा चाहिँ यो चाहिँ बहिनी हो। हेलो सबैजनालाई स्वागत छ भाउजू ब्लगमा। हेर्नु न, आज चाहिँ म हाम्रो घरमा थेसर लाउँदैछ, थेसर लगाएको भिडियो लिएर आएको छु। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु होला है। नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु होला, पुरानोहरूले हेरेर इन्जोय गर्नु होला साथीहरू। त्यस पछाडि आज चाहिँ हाम्रो घरमा चाहिँ थेसर लाउने कार्यक्रम हुँदैछ। वर्षभरिको धान खेती गरिसकेर आज चाहिँ हाम्रो थन्क्याउने दिन रहेको छ। सबैजनाले सायद गर्नुहुन्छ होला, खेती गर्ने जतिहरूलाई चाहिँ थेसर लाउने कुरा भन्ने पनि थाहा छ, नयाँहरूले चाहिँ थाहा नभए हेर्नु होला। त्यस पछाडि हामी चाहिँ थोरै अब आफूले खान मिल्ने जति चाहिँ खेती गर्छौँ अब। अनि त्यस पछाडि आज चाहिँ थेसर लाउन चाहिँ बुवा, आमा, भाइ बहिनीहरू जानुभएको छ। म चाहिँ यहाँ घरको काम गर्दैछु, हेर्नु होला। अनि त्यस पछाडि थेसर चाहिँ ऊ पर लाउँदैछ। म थेसर लगाएको ठाउँमा चाहिँ एकछिनमा तपाईँलाई गएर देखाउँछु, हेर्दै जानु होला साथीहरू। यहाँनिर लाइकको बटन छ, त्यो पनि थिच्नु होला है। बहिनी र म चाहिँ राँगा पाडी झिक्दैछौँ। बहिनी उहाँ झिक्नै सकेको छैन, पाडी हान्छ हौ त्यसले त, खुट्टा छुनु दिँदैन होला नि, खुट्टै छुनु दिँदैन। यहाँनिर म चाहिँ यहाँ पाडी चराउँदैछु, बहिनीहरू यहाँनिर धान बोक्दै हुनुहुन्छ। बहिनी आज धान पनि ओसारेर त्यहाँ हाम्रो काम चाहिँ भकारीमा हाल्ने छ, बहिनीहरू चाहिँ ओसार्दै हुनुहुन्छ। अहिले अर्को बहिनी र म चाहिँ भकारीमा हाल्छौँ। यहाँ थेसर लाउन सुरु भइसकेको छ, यहाँनिर बोक्दै बोक्दै हुनुहुन्छ धान। भाइ र बहिनी चाहिँ ओसार्दै हुनुहुन्छ। यहाँदेखि यहाँनिर घर माथि लानुपर्ने, हामी चाहिँ यहाँ माथि राख्छौँ। यहाँ थेसर लाउँदै हुनुहुन्छ। हामी चाहिँ यता बाहिरको काम गर्दैछु। धान पनि यहाँनिर भकारीमा हाल्नुपर्ने छ, दुई भकारी बनाउनु पर्ने छ है। पानी खाँदैछ हाम्रो पाडीले चाहिँ। यो चाहिँ दिदी हो, यो चाहिँ बहिनी हो। यहाँनिर सानी छ, यो चाहिँ बहिनी, यो चाहिँ दिदी। उसको मम्मी चाहिँ ऊ यहाँनिर छ, यहाँनिर मम्मी छ। उसको मम्मी निकाल्नै सकिरहेको छैन बहिनीले। ए निकाल्नु भयो क्या हो, सक्नु भएकै छैन अझै पनि। पानी खाँदैछ। यहाँ हामीले पानी खान सानो कुवा बनाइदिएको छ, यो कुवामा चाहिँ पानी खाँदैछ। ओ डल्ली पानी खान्छस्? डल्ली, ओ काली डल्ली। ऊ यहाँ चाहिँ थेसर लाउँदै हुनुहुन्छ। ल धान चाहिँ ओसारेको ओसारेकै हुनुहुन्छ है। यो चाहिँ हाम्रो घरमा चाहिँ दुई किलो, दुई तिन किलो नै लाउनु छ होला हौ थेसर पनि। थेसर लाउँदैछ, म चाहिँ धेरै देखाउँदिनँ, फेरि मलाई कराउँछन्, काम चाहिँ गर्नु छैन, फोटो मात्रै खिच्छ भन्दै। भाइहरू सबैजना बज्यूहरू भएर थेसर लाउँदै हुनुहुन्छ। अब म चाहिँ जान्छु माथि, धान उयो गर्नुपर्ने हुन्छ, खन्याउनु पर्ने हुन्छ भकारीमा, त्यसको लागि जान्छु। यहाँ थेसर लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामीले धान भण्डार गर्न आँटेको। हामीलाई चाहिँ दुई बोरा, ए बोरा भन्दैन यसलाई के भन्छ हौ, ड्यामली पनि होइन, भक्कारी, दुई भक्कारी यहाँनिर अहिले यति आधी हुन लागेको छ। यो पनि भराउनु पर्ने छ, यहाँ अर्को यो पनि भराउनु पर्ने छ। यहाँनिर जोडी राखेको छौँ। यतापट्टि पनि छ, जम्मा चाहिँ तिनवटा छ हाम्रो। यहाँ चाहिँ अलरेडी धान छ, उफ अलरेडी यो चाहिँ एक भक्कारी धान छ, यो चाहिँ हाम्रो पुरानो धान हो। अनि त्यस पछाडि यहाँ बोराउती पनि छ। बोराउती चाहिँ भनेको यो खाइहाल्ने धानहरू चाहिँ हामीले बोरामा राखेको छौँ। अनि यहाँ भनेको चाहिँ यो खाइसकेर यताको खाने, यो भनेको चाहिँ अर्को सालको लागि स्टोरेज गरेको है। यो धान चाहिँ हामीले अर्को सालको लागि। यता चाहिँ धान लिएर, खोइ धान लिएर आउनु भनेको त्यत्तिकै आउनुभयो त अनि। थेसर चाहिँ अब हाम्रो लगाइसक्न आँट्यो, एउटा कुन्यु चाहिँ लगाइसक्न आँट्यो, यहाँ अर्को कुन्यु बाँकी छ। अनि त्यस पछाडि यहाँ बहिनीहरू ओसार्दै हुनुहुन्छ, भाइहरूले चाहिँ अहिले गलेर साइकलमा ओसार्दै रहेछ। बहिनीले चाहिँ यहाँनिर यत्तिकै ओसार्दै हुनुहुन्छ। यहाँनिर थेसर चाहिँ लाएको लाएकै छ सबैजना भएर, एउटा सक्यो, अब अरू बाँकी छ है। दुईवटा भकारी चाहिँ जुम्ला भकारीमा चाहिँ एउटामा भरिसक्यो, एउटामा चाहिँ भरिन बाँकी छ, अरू आउँदैछ। यहाँनिर चाहिँ थेसर चाहिँ हामीले चाहिँ लगाइसक्यौँ, दुई तिनवटा कुन्युै लगाइसक्यौँ, अझै ल्याउन बाँकी नै छ। अब हाल्दै हुनुहुन्छ, ओसारेर हाल्दै हुनुहुन्छ। सबै हालिसकेको देखाउँदाखेरि चाहिँ भिडियो लामो हुने भएकोले म चाहिँ तपाईँहरूलाई अब हाम्रो अझै हुन बाँकी नै छ, ओसार्दै हुनुहुन्छ भाइ बहिनीहरूले। अहिलेलाई म यति नै देखाउँछु। मैले चाहिँ तपाईँहरूलाई आज यही थेसर लगाएकोहरू देखाएँ। अब तपाईँहरूलाई म नेक्स्ट भ्लगमा चाहिँ अझै राम्रो कन्टेन्टको साथमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।